नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला वाचनालयमा छु। मेरो छेउमा मेरो आदरणीय भाइ हुनुहुन्छ जि एन शर्मा। उहाँ पनि सञ्चार क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा उहाँले गरेका योगदानहरू अहिले मैले भनेर परिभाषित गरेर मेरा शब्दकोशमा त्यो शब्द पनि छैन। आज आउनुभएको छ, म उहाँलाई विशेष गरिकन सम्मान गर्न चाहन्छु। एउटा खाता लगाइदिन्छु। त्रिफला राष्ट्रिय पुस्तकालयमा आउने अवसर मिलाउनु भयो, मलाई उहाँ बोलाउनुहुन्थ्यो, आज चाहिँ आफै आउनुभएको छ। ल धन्यवाद हजुर। ल, र म एउटा मेरो ज्ञान मार्ग, यो ज्ञानको कुरा छ, भक्तिको कुरा छ।
धन्यवाद सर।
अब यो दाइले चाहिँ नि अनुवाद गरेको एउटा राम्रो कृति दिनुभएको छ भन्नु होला पछि कुनै दिन, होइन?
ठिक छ,
यसले तपाईँलाई पनि केही न केही सिकाउँछ। अनि यो मैले सिकाउने कुरा भन्दा पनि यहाँ भित्रका कुराले चाहिँ केही न केही एउटा आवाज दिन्छ। र हजुरलाई म छोटोमा के भन्न चाहन्छु भने, त्रिफला राष्ट्रिय पुस्तकालयमा आज 3 दशक बित्दै गरेको अवस्थालाई अवलोकन गर्न आउनुभयो, पटक पटक पहिला पनि आइरहनु भएको हो। र यहाँ भएका पुस्तकहरूको कुरा मात्रै होइन, यहाँ रहेको साहित्यिक संरचनाको कुरा मात्रै होइन, यहाँ रहेको अध्यात्म दर्शनको कुरा मात्रै होइन, यहाँ ज्ञान र विज्ञानको कुरा पनि छ। र हामीले चाहिँ सामुदायिक रूपमा यसलाई चाहिँ परिचालन गर्न कोसिस गऱ्यौँ, यो ठाउँमा आइपुग्यौँ। अब हाम्रो पनि तागत गल्दै गइरहेको अवस्था भए पनि निकास निकाल्नुपर्ने अवस्था छ। एउटा कार्यकर्ताको रूपमा हजुरले बसेर अब यसलाई निकास निकाल्ने ठाउँमा एउटा पहरेदारी गर्नुपर्ने अवस्था निश्चित रूपमा आएको हो। र अब समग्रमा हजुरले यो पुस्तकालयको समृद्धिको लागि अलिकति केही शब्द खर्चाउन हजुर आउनुभएको छ।
हुन्छ, धन्यवाद। एउटा देश विदेशमै चिनिएको त्रिफला राष्ट्रिय पुस्तकालय हाम्रो झापाको मेचीनगर नगरपालिकाभित्र रहनु यो आफैमा एउटा गर्वको विषय हो। हामीले गर्व गर्नुपर्छ, किनभने देश विदेशले चिनेको छ त्रिफला राष्ट्रिय पुस्तकालयलाई। सँगसँगै यसलाई जन्माउने र यहाँसम्म ल्याउने, तपाईँले भन्नुभयो जस्तै होइन, करिब 3 दशकको समयमा यहाँसम्म ल्याउनका लागि तपाईँले धेरै जीवनमा उकाली ओह्राली, तपाईँले धेरै तपाईँका खुट्टाहरू खाली खुट्टा फुटे, तपाईँ समाजलाई एउटा नयाँ दिशा दिनका लागि, समाजमा एउटा जागरण ल्याउनका लागि तपाईँले गरेको योगदानलाई हामीले अहिले यो छोटो समयमा भनिराख्दा अलि अधुरो हुन्छ, अन्याय हुन्छ। र दाईलाई म जुन कुरो तपाईँले भन्नुभयो, मलाई चाहिँ के लाग्छ भनेदेखि यो त्रिफला राष्ट्रिय पुस्तकालय प्रेम प्रकाश फलारीको पो हो कि भन्ने पनि हामीले एउटा गलत बुझाइ पो छ कि भन्ने पनि लाग्छ। तर अब त्यसलाई चिर्नु पनि पर्छ, किनभने हुन त हो यो त्रिफला राष्ट्रिय पुस्तकालयलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यो श्रेय हामी सबैमध्ये पनि प्रेम प्रकाश फलारीलाई नै जान्छ।
त्यसलाई त चिर्नु पर्यो हजुर।
तर यसको अर्थ यो होइन कि यो उहाँको निजी सम्पत्ति होइन, यो देशको एउटा पुँजी हो जसलाई अन्तर्राष्ट्रियले पनि आज सम्मान गरेको छ, अन्तर्राष्ट्रियले पनि यसलाई मान्यता दिएको छ भने विशेष गरेर म राज्यलाई नै, राज्य भनेको सरकार, सरकार भनेको स्थानीय प्रदेश, सङ्घीय सरकारमा रहनुहुने हाम्रा जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई म के विशेष अनुरोध गर्छु भनेदेखि यो देशको राष्ट्रको एउटा बौद्धिक पुँजी हो।
हजुर
किनभने यहाँ चाहिँ हजारौँ पुस्तकहरू छन्, यहाँ हजारौँ पुस्तकहरू छन्, यहाँ हजारौँ ज्ञानका कुराहरू चाहिँ एक ठाउँमा सङ्ग्रह भइरहेका छन् भने हामीले कतै नजरअन्दाज त गरिरहेका छैनौँ।
हजुर
हामीले देखेर बुझेर पनि हामी अलिकति भनौँ न यो छायामा परिरहेको त छैन। त्यसैले यो पुस्तकालयलाई चाहिँ सबैको अपनत्व त छँदैछ, त्यसमा पनि संरक्षकको रूपमा चाहिँ राज्य बन्नुपर्छ। राज्यमा पनि हाम्रो स्थानीय सरकारले चाहिँ यो मेरो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, यो चेतना बिना समाज बदल्ने कुरा चाहिँ यो असम्भव छ। त्यसले गर्दा यहाँ त ज्ञान छ, बुद्धि छ, विवेक छ, चेतना छ, यो सबै चेतनाको एउटा पुञ्ज छ त्रिफला राष्ट्रिय पुस्तकालय भनेको। त्यसैले गर्दाखेरि हाम्रो त व्यक्तिगत रूपमा, सामूहिक रूपमा, सामाजिक रूपमा हाम्रो त उत्तरदायित्व छ नै, त्यसका अलावा पनि मेचीनगर नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्रिफला राष्ट्रिय पुस्तकालयलाई एकचोटि मसिनो गरी हेरिदियोस्, यसलाई बुझिदियोस्।
छ।
र यो हाम्रो एउटा इतिहास पनि हो, यो हाम्रो वर्तमान पनि हो, यो हाम्रा सदियौँका पछिल्ला पिँढीहरूका लागि पनि हो। त्यसले गर्दाखेरि आज धेरै खुसी लागेको छ, किनभने यहाँसम्म यो पुस्तकालय आउनु भनेको फलारीको एउटा लामो यात्रा पनि यहाँसम्म आइसकेको छ। दाइलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई सम्मान गर्छु। तपाईँले ज्ञानका कुरा मात्रै होइन, समाजलाई चाहिँ एउटा सही दिशानिर्देशका लागि म सानै हुँदैदेखि तपाईँ चाहिँ धुम्रपान यसले हाम्रो लिन्छ ज्यान भनेर तपाईँले त्यो अभियान चलाउनु भयो। तपाईँले समाज बदल्नका लागि आफ्नो ठाउँबाट सबैका योगदान होलान्, त्यसमा पनि झापाका धुलाबारीका त्रिफलाका पनि फलारी भनिसकेपछि सबै हामीले चिन्छौँ पनि, उहाँलाई सम्मान पनि दिन्छौँ। त्यसले गर्दाखेरि यो पुस्तकालयको संरक्षण, यसको सम्वर्धनका लागि, यसलाई आगामी दिनमा यसलाई अझ भनौँ न बौद्धिक रूपले सुसज्जित बनाउनका लागि चाहिँ विशेष गरेर राज्य पक्ष अथवा सरकारले विशेष ध्यान दिनु जरुरी छ र उसले यो हाम्रो पुँजी हो भनेर बुझिदिन पनि म विनम्रता साथ अनुरोध गर्दछु।
एउटा हजुरले बोल्दै गर्दा के छ भने फलारी जाँदा यो पुस्तकालय सँगै जान्छ भन्नेहरू धेरै हुनुहुन्छ। यो सँगै जान्छ, फलारी गयो त सँगै जान्छ हो।
जाँदा
अब त्यसो हो भने यहाँ भाइ देखाइदिनु त यो सबै पुस्तकहरू कति छन्।
होइन, फलारी जाँदाखेरि
अनि फलारी जाँदा यी पुस्तकहरू सबै त्यो रामघाटमा लगेर जलाई, यही पुस्तकमा जलाइदिने हो तपाईँहरूले मलाई कि के हो?
त्यो होइन, त्यो होइन
हो त्यसो किन भनिन्छ? यो कुरो नभनियोस् होइन, यो त समग्रको हो नि त एउटा कुरो।
होइन, तपाईँले यस दुनियाँ छोडेर म कामना गर्छु तपाईँको आयु चाहिँ 150 वर्ष होस्, किनभने तपाईँले समाजलाई अझै धेरै दिन छ, तपाईँबाट समाजले धेरै आशा र अपेक्षा गरेको छ। तर सत्य के हो भने मैले अघि पनि भने उहाँले यहाँसम्म ल्याउनलाई सामूहिक रूपको प्रयत्नमा फलारीको आफ्नै खालको प्रयत्न र महत्त्व छ यहाँसम्म आइपुग्न त्रिफला राष्ट्रिय पुस्तकालयले। तर के हो भने फलारी यस दुनियाँमा नरहँदा एउटा चाहिँ के हुन्छ भने फलारीको इतिहास चाहिँ फेरि रहन्छ र त्रिफला राष्ट्रिय पुस्तकालय पनि रहन्छ। यो हाम्रो हो भनेर हामीले यसलाई चाहिँ हृदयबाट यसलाई आत्मसात गर्न चाहिँ हामीले त्यो सम्झन सक्नु पर्यो र यसलाई भनौँ न यसलाई यसको निरन्तरता, पुस्तौँसम्मको निरन्तरताका लागि चाहिँ जस्तो यहाँ हजारौँ पुस्तकहरू छन्, यहाँ जुनसुकै भाषा, जुनसुकै धर्म, जुनसुकै वर्गका लागि पनि भनौँ न त्यो तह र तब्काका लागि पनि हामी यहाँ आउँदाखेरि धेरै नै आनन्द लाग्छ, किनभने यो एउटा बौद्धिक यो फुलबारी हो। यो फुलबारी यो बगैँचामा आउँदाखेरि ज्ञानको बगैँचा भनौँ यसलाई। त्यसले गर्दाखेरि म फेरि पनि के कुरो दोहोऱ्याउन चाहन्छु भनेदेखि यो पुस्तकालय हाम्रो हो, यसको नेतृत्व अहिले फलारीले गर्नु भइरहेछ। भोलि फलारी नहुँदा फेरि हामी कसैले यसको नेतृत्व गर्नुपर्छ। यो हाम्रो साझा सम्पत्ति हो। यो त्यस्तो सम्पत्ति हो कि हामी यहाँबाट के पाउँछौँ भन्दा समाज बदल्नका लागि एउटा त्यस्ता हतियारहरू, ज्ञानका हतियार, बुद्धिका हतियार, विवेकका हतियारहरू सुसज्जित भएको यो एउटा बौद्धिक हतियारको भनौँ न भण्डार पनि हो, जसले समाजलाई सही दिशा दिन्छ। सद्भाव, शान्ति, प्रेम, एकतामा सधैँभरि यो पुस्तकालयले हामीलाई भनौँ न झकझकाइरहेको हुन्छ। र चिनौँ होइन, त्रिफला राष्ट्रिय पुस्तकालयलाई चिनौँ र हामी सबैको साझा दायित्व, हाम्रो यो जिम्मेवारी, कर्तव्य पनि पर्छ कि यो त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी सानो ठाउँ होइन, विश्वले चिनिरहेको यो पुस्तकालयप्रति हाम्रा पनि सामाजिक दायित्व र जिम्मेवारी हुन्छन्। त्यो व्यक्तिगत रूपमा भनौँ न, सामुदायिक रूपमा, सामाजिक रूपमा त ती आफ्नै ठाउँमा छन्। विशेष गरेर त्रिफला राष्ट्रिय पुस्तकालयमा टन्न पुस्तकहरू छन्, तर यहाँ त्यति नै धेरै कुराको खाँचो पनि मैले देखेँ। र म फेरि पनि अनुरोध गर्दछु, पहिला त हाम्रो आँगनमै रहेको मेची नगर सरकार कृपया आएर एकचोटि हेरिदिनुहोस् र सोधी पनि दिनुहोस्।
एउटा कुरा अन्तमा दर्शकलाई पनि भन्छु, हामी यहाँ जिएन शर्मा र म उभिएर केही कुराकानी गऱ्यौँ, यसभित्र तपाईँहरूले के के बुझ्नुभयो के के बुझ्नु भएन। म भन्न चाहन्छु यहाँहरूलाई अनुरोध गर्दछु आजबाट कि यो पुस्तकालय त प्रेम प्रकाश फलारीको हो, फलारीको त्रिफला, त्रिफलाको फलारी यस्ता उस्ता भन्नुहुन्छ, त्यो पर्याय हुनसक्छ, त्यो नहुन पर्छ भने होइन। तर के छ भने यहाँ न फलारीको एक धुर जमिन छ यहाँ, न फलारीले एक रुपियाँ पैसा यहाँ लगानी गरेका छ, न फलारी दिएको यहाँहरूले दिएको चिजलाई सदुपयोग गरेर यसलाई परिचालन गर्ने काम गरेका छ, इमान्दारीका साथ यो चौकीदारी गरेका छ। म एउटा चौकीदार हो। दोस्रो कुरा, फलारी जान्छ उसँगै जान्छ, यस्तो होइन कि अहिले म भन्न चाहन्छु कि मरेका दिन एक दिन प्राण जान्छ निश्चय, रामघाटमा लगेर जलाउने नै हो फलारीलाई है। त त्यति बेर चाहिँ नि ओहो उहाँले त के गरेको थियो बाप्रे बाप भनेर ती समवेदना र केरा काइयो अनि स्याउ सुन्तला लिएर आउनु नआउनु। अहिले नै केही दिनु छ भने जिएन शर्मा जस्तो आएर चाहिँ यसलाई चाहिँ अलिकति केही न केही अगाडि उठाउने सत्प्रेरणाका शब्दहरू दिनुहोस्, सत्प्रेरणाका कामहरू दिनुहोस्, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नमा सहयोग गर्नुहोस् भन्ने कुरा हो होइन। त्यसैले गर्दा म समग्रमा बसेर जसले दिनुभयो, नदिएको होइन, नदिकन यो हुँदै भएन, तपाईँहरूले पनि दिनुभयो।
तर यहाँले तदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम भन्छ क्या वेदान्तमा, यहाँहरूले दिनु हो। तर म यो चिज त यहाँहरूलाई नै अर्पण गर्छु, फेरि पनि मैले यो लिएर जानेवाला होइन। त्यसले गर्दा हामी सबैको साझा सम्पत्ति हो, कसैले कसैलाई एउटा उ गर्ने कुरा होइन। समग्र सर्वजन हिताय सर्वजन सुखायको लागि गरिएको एउटा वेदान्तको, वैदिकको, सनातनको संस्कारको, संस्कृतिको, सभ्यताको शिखरमा पुग्नको लागि यसले सबैलाई साथ दियोस् र शिक्षाको एउटा इकाइ मात्रै नभएर एउटा चाहिँ समग्र बौद्धिक सर्कलको एउटा भण्डार बनाइएको छ। यो भण्डारलाई निरन्तरता दिनु छ। म जिएन शर्मालाई एउटा कृति यहाँ प्रदान गर्दछु र यो चाहिँ हाम्रो संविधान हो, वेदान्त हो, इतिहास हो। यो समग्र चिजहरूले अध्ययन आद्योपान्त गरेर अनि मात्रै अरूका अगाडि बढिदिनु राम्रो हुनेछ।
हुन्छ, धन्यवाद।
यहीँभित्र हाम्रा जे छन् सबै यहीँ हजुरले आजबाट हस्तान्तरण गरेँ र यसको संरक्षकको ठाउँमा बसेर अब आगामी दिनमा तपाईँको योगदान यसमा रहनेछ। हामी साक्षात्कार गर्दै रहनेछौँ। म यति भन्दै अब आजबाट सबै दर्शकबाट बिदा हुन्छ।